नमस्ते, मेरो नाम एलिजा पाठक र मेरो कविताको शीर्षक छ मैले देखेको सपना आज सेतो बाकस बनी फर्केछ। छाती झन्झन पोल्दै आयो, अनेकौँ सपना सजाएका आँखा आज यसै ओइल्यायो। अतीतको मिठो निदरीले छोपेछ। डाँडाबारीको टुप्पोमा खरले छाएको त्यो मेरो घर। बर्खामा बाढीको त्रास त माघमा कठ्याङ्ग्रिँदो जाडोको। च्यातिएर ठाउँ ठाउँमा टालेका डसना, खिएको छानाबाट पानी चुहेर भित्ता सबै भिजेका। तर कसम सबैभन्दा मिठो निदरी मैले त्यसै ओछ्यानमा पाएँ। मेरी चारुको हसिलो मुहार रिसाउन कहिले जानिनन्। बाबा बाबा भन्दै छेउमा लुटपुट गर्ने पुन्टुसको त्यो तोते बोली, तर पेट छाम्यो सधैँ ख्याउटो। चाउरिएका आमाका हात अझै त्यो मकै नङ्ग्याउँदैछन्, दमका रोगी बा अझै त्यो रुखो बारी जोत्दैछन्। भन्थे सुख लुकाएर लुक्छ रे तर दुःख लुक्दैन। वास्तवमै म एक्लो छोरो मेरो घरको दुःख लुकाउन कहिले सकिनँ। चारुलाई तिजमा नयाँ सारी दिने सामर्थ्य ममा थिएन। बाको दमको लागि एउटा सिरप ल्याइदिनु बाहेक अरू विकल्प ममा थिएन। पुन्टुसको हातमा नयाँ खेलौना थमाएको मलाई आजसम्म याद छैन। आमाको चोलो हेऱ्यो, त्यस्तै च्यातिएको, त्यस्तै टालेको। दुःख लुकाउने होडबाजीमा होमिन थाले। एउटा जलजलाउँदो आगोमा पुतली होमे जस्तै म पनि त्यस खाडी नामक भयानक अन्धकारको लागि आफ्नो पाइलाहरू अघि बढाउन थाले। अर्को बर्खामा त घर पक्कै छाउँछु, पुन्टुसको ज्यानमा मिल्ने एउटा शानदार सर्ट प्यान्ट पठाउँछु। यस्तै यस्तै अनेकौँ सपना बुनेर यी पाइलाहरू कहिले मुङलान भाँसेछ मैले पत्तो पाइनँ। 55 डिग्रीको गर्मीमा पनि गाउँको शीतल बतास सम्झेर मन शीतल पार्थे। एकै छाक खाँदा पनि भरिने त्यो पेट यहाँ दुई चार पटक खाँदा मन कहिले भरेन। खामले सबै शक्ति लगेछ, छाला डढेर भस्मे, शरीर सुकेर बाँस जस्तो भएछ, मैले पत्तो पाइनँ। रोगले ग्रसित भएपछि कम्पनी पनि पछि सरेछ, साथीभाइको सहयोग कति दिन लागोस् र। म झल्यास सपनाबाट बिउजे, म झल्यास सपनाबाट बिउजे, यथार्थमा मृत्युको माला पहिरेर बसेको एउटा मुर्दा जस्तो म। भित्रभित्रै कलेजो खाइसकेछ, निसास मात्र हुन्थ्यो। अब यो दुई मुठी सास कहिले पो जाने हो, चुइएको मेरो घरको छानो कसले पो छाउने हो। डर यति मात्र थियो कि त्यो सेतो बाकसमा मेरो नाम देख्दा ती आमा कति मुर्छा पर्ने हो। डर यति मात्र थियो कि त्यो सेतो बाकसमा मेरो नाम देख्दा ती आमा कति मुर्छा पर्ने हो। आफ्नै छोरालाई दागबत्ती दिँदा ती बुढा बाको हात कति काप्ने हो। अब त्यो सानो पिउँसोले बाबा कसलाई भन्ला, चारुको पुछिएको सिउँदो र मरेको आसमा कसले मलमपट्टि गर्ला। यो कहाली लाग्दो यथार्थ नसोच्दै मेरो आँखा अगाडि अन्धकार छाएछ। मैले देखेको सपना आज सेतो बाकस बनी फर्केछ, सेतो बाकस बनी फर्केछ। धन्यवाद।